धेरै लामो कुराहरू गरिनँ। आज देशमा चार घरमा एकजना व्यक्ति क्यान्सर रोगबाट पीडित छ। 10वटा घरमा, 10 घर परिवारमा एकजना मान्छे यो किडनी फेल भएर बसेको छ। हाम्रा बहिनीहरू, छोरीहरू, दिदीहरू, हाम्रा सबै महिला दिदीबहिनीहरूले प्राकृतिक रूपमा आफै बच्चा जन्माउन पाइरहेका छैनन्, पाउन सकेका छैनन्। अस्पतालमा गएर उहाँहरूको चाहिने पेट काटेर बच्चा जन्माउनु पर्ने अवस्था छ। हामीले खाने प्रत्येक चिजहरूमा, चामलमा, नुनमा, तेलमा, दालमा, पेट्रोलमा सबैमा मिसावट छ। अहिले बनिरहेका भौतिक संरचनाहरूमा गुणस्तरहीन कामले चाहिने आकाश छोएको छ र अन्य धेरै कुराहरू, एनेक्सका कुराहरू धेरै छन्। यी कुराहरू आज भर्खरै बनेको नयाँ सरकारले यसलाई सम्बोधन गर्नुपर्दछ। यो देशका मान्छेलाई स्वस्थ खानेकुराहरू खान पाउने वातावरणको सिर्जना गर्नुपर्दछ। हामी जब स्वस्थ हुन सक्छौँ तब मात्र यो देशमा हामी सुशासनका कुरा गर्न सक्छौँ, नागरिक सरकारका कुरा गर्न सक्छौँ, विकासका कुरा गर्न सक्छौँ, समृद्धिका कुरा गर्न सक्छौँ। जब हामी आफै नै स्वस्थ भएनौँ, हामी नै अस्वस्थ रहिरह्यौँ, हाम्रा छोराछोरी नै अस्वस्थ रहिरहे, हाम्रा नानी बच्चा नै अस्वस्थ रहिरहे, यो देशका विकास र विकास निर्माण र सुशासनका कुराहरू एक कथामा सीमित हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, पत्रकार महोदय सबैलाई अनुरोध गर्न चाहन्छु। म छातीमा हात राखेर एकचोटि अनुरोध गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई यो सरकारलाई एकै आवाजमा भन्नुहोस्, हामीलाई स्वस्थ खानेकुरा खान पाउने वातावरणको सिर्जना गरिदिनुहोस्। हामी स्वस्थ खानेकुरा खान चाहन्छौँ र यो देशलाई एक किसिमको समृद्धि विकासमा अगाडि बढाउनको लागि जब हामी स्वस्थ खानेकुरा खान सक्दैनौँ तबसम्म चाहिने के छ भन्नुहुन्छ भने यो देशको विकासका कुराहरू, निर्माणका कुराहरू, अन्य कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू यी अधुरा रहन्छन् भनेर म अनुरोध गर्न चाहन्छु। र अन्य कुराहरूमा अब सुशासन विकासका कुराहरू त तपाईँहरूले सधैँभरि सुनिराख्नु भएको छ, सबै नेतागणले भनिराख्नु भएको छ। मैले यति मात्र एउटा थप कुराहरू गर्न चाहेँ कि आज मेडिकल माफियाहरूले स्वास्थ्यमा मात्र होइन, सडकमा सहित आफ्नो सञ्जाल स्थापित गरेका छन् कि मैले सुन्ने गरेको छु, जनताले गुनासो गर्ने गरेका छन्, जनताले हामीलाई भन्ने गरेका छन् मेडिकल माफियाको सडकसँग पनि सम्बन्ध छ। जुन सडक 3 वर्ष, 4 वर्ष, 5 वर्ष चल्छ त्यो ठेकादारलाई ठेका पनि लिन दिँदैन यिनीहरू भन्ने एक किसिमको जनताबाट आवाज आइरहेको छ। मैले अघि भनेका हाम्रा नानीहरूको, हाम्रा छोरीहरूको, हाम्रा बुहारीहरूको एक किसिमको के छ भन्नुहुन्छ भने आफै बच्चा पाउन सक्ने नैसर्गिक अधिकारसहित यिनीहरूले खोसिरहेका छन्। यसको बारेमा हामीले आवाज उठाउनु परेको छ, उठाउनु पर्नेछ, उठाइरहेका छौँ, तपाईँहरूले पनि उठाउनु पर्नेछ। यदि यस्तो भएन भने हामीले सङ्कल्प गरेको, हामीले अपेक्षा गरेको भर्खरै दोतिहाईबाट स्थापित भएको सरकारले पनि नेपाली जनताका अपेक्षाहरू पुरा गर्नबाट नगर्न सक्छ। त्यसो भएको हुनाले यी कुराहरू गर्नको लागि म पुरै सदनलाई, सत्ता पक्षलाई, प्रतिपक्षलाई, सम्पूर्णको लागि अनुरोध गर्न चाहन्छु, यस्तो नीति बनाउनुहोस् कि कालाबजारी र माफियाहरूले, मेडिकल माफियाहरूले जसले हामीलाई अस्वस्थ खानेकुरा खुवाइरहेका छन्, डेट गुर्जेका, मिति गुर्जेका खानेकुराहरू खानको लागि बाध्य बनाइरहेका छन् अथवा विषादी मिसाएर हामीलाई खुवाइरहेका छन्, तिनीहरूलाई दण्डित गर्ने कडाभन्दा कडा कानुनको निर्माण गर्नको लागि यहाँहरू सत्तापक्ष र प्रतिपक्षलाई म नेपाली उपभोक्ता संरक्षण महासङ्घको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, यस अगाडि पनि हामीले यी कुराहरू उठाउनको लागि धेरै मजबुत प्रयास गरेका थियौँ, तर हामीलाई स्वस्थ खानेकुरा खान दिनुपर्छ, हामीलाई डेट स्क्वायर भएका साधनहरू खान दियो, यस्तो किसिमको साधन, यस्ता किसिमका डेट स्क्वायर भएका मिति गुज्रेका सामानहरू चाहिँ खुवाउनु हुँदैन भनेर चाहिँ हामीले सप्रमाण योभन्दा अघिल्लो सरकारका चाहिँ सिआइबी प्रमुखलाई बुझाउँदा उल्टै त्यो सूचना हामीले प्रवाहित गर्दा मलाई वारन्ट काटियो, मेरा साथीहरूलाई हिरासतमा लगियो। म एकपटक तिनीहरूलाई स्मरण गराउन चाहन्छु, त्यस्ता तत्त्वहरूलाई, त्यस्ता व्यवसायहरूलाई यो सरकारले जेलको व्यवस्था गरोस्, त्यसलाई कानुनी कारवाहीको दायरामा ल्याओस् र हाम्रा निर्दोष साथीहरूलाई अविलम्ब निर्णय फिर्ताको व्यवस्था गरोस् भनेर म माग पनि गर्न चाहन्छु। र आम जनतालाई, आम उपभोक्तालाई वडा वडामा, प्रत्येक पालिकामा, जिल्ला तहमा उपभोक्ता हितको लागि एकबद्ध हुन पनि अनुरोध गर्न चाहन्छु। र कानुनी प्रोसेसमा एक दुईवटा कुराहरू म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। आज नेपालमा 753 पालिकामा उपभोक्ता हकित सम्बन्धी सङ्घ संस्थाको प्रतिनिधित्व हुने व्यवस्था छ। 77 जिल्ला प्रशासन कार्यालयमा उपभोक्ताको प्रतिनिधित्व हुने व्यवस्था छ, कानुनी व्यवस्था छ। 77 घरेलु कार्यालयमा उपभोक्ताको प्रतिनिधित्व हुने व्यवस्था छ। 7वटा प्रदेश कार्यालयमा उपभोक्ताको प्रतिनिधित्व हुने व्यवस्था छ र सङ्घीय मामिला मन्त्रालयका विभिन्न सेक्टरमा पनि उपभोक्ता हकितको प्रतिनिधित्व व्यवस्था छ। यो अन्तर्राष्ट्रिय मापदण्ड हो। तर नेपाल सरकारले, यहाँभन्दा अघिल्ला सरकारले त्यो ऐन कानुन अन्तर्राष्ट्रिय जगतलाई देखाउनको लागि गर्नुभएको छ र 753 पालिकामा एउटै पालिका पनि अनिवार्य प्रतिनिधित्व गरिराख्नु भएको छैन। यो सरकारले ती कानुनी प्रक्रियाहरू पुरा गरोस्। जुन उपभोक्ता हकितको लागि जुन खेलबाड भइरहेको छ, जुन उपभोक्ताले मार खेपिराख्नु भएको छ, खेपिराख्नु परेको छ, जुन उपभोक्ताले आज अचाक्ली मूल्य वृद्धिको मार आफूले चाहिँ आफ्नो भारमा, आफ्नो टाउकोमा लिनु परेको छ, नचाहेर पनि विषादीयुक्त चिजहरू तपाईँका बहिनी, तपाईँका भाइ, तपाईँका छोराछोरी हामीले खाइरहनु परेको छ। यी कुराहरू अविलम्ब बन्द गर्यो भने यो देश स्वर्ग बनाउनको लागि तपाईँ हामी काफी छौँ। यो देशका अहिलेका माननीयहरू, यो अहिलेको सरकार सबैले यो चाहिँ परिपूर्ति गर्न सक्छ भन्ने अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा यो अन्तर्राष्ट्रिय मापदण्डमा भएका यस्ता ऐन कानुनको कार्यान्वयन होस्, पुराना कुहिएका, भत्केका, सडेका ऐन कानुनहरू, नियम निर्देशिकाहरू परिमार्जित हुन् र नयाँ ऐन कानुनको एक किसिमको नयाँ तरिकाबाट व्याख्या विवेचना गरेर नयाँ पुनर्लेखन सुरु होस् र कार्यान्वयन होस्। साँच्चै हिमालयको काखमा रहेका हामी नेपाली, म त बडीमालिका माताको काखमा जन्मेको, बाजुरामा जन्मेको एउटा ठिटा, त्यो सुन्दर हिमालको काखबाट आएको नदीबाट नुहाइरहेको मान्छे आज हामीले जताततै दूषित अवस्थामा गुज्रिनुपर्ने, दूषित खानेकुरा खानुपर्ने, म्याद गुज्रेका कुरा खानुपर्ने, विषाद औषधिमा पनि भित्र पनि विषादी राखेर हामीले खानुपर्ने। त्यति मात्र होइन, पत्रकार महोदय, तपाईँहरूलाई पनि आँखाबाट आँसु आउन सक्छ। म भन्न चाहन्छु, आज चान्चुन 7 लाख केजी मासुजन्य चिज यो काठमाडौँमा मात्रै बिक्री वितरण हुन्छ। 15 लाख केजी तरकारी फलफुल एक दिनमा बिक्री वितरण हुन्छ। तपाईँलाई थाहा छ कि छैन, यो एरियामा सबै चितवन, काठमाडौँ, भरतपुर, वरपर सिन्धुपाल्चोक, यो सबै एरियाका कतै तपाईँले चाहिँ गाई, भैँसी, खसी, बाख्रा, जे पनि कुखुरा तपाईँले मरेको फालेको कहीँ सुन्नुभएको छ? ती मरेका, फालेका, कुहिएका, सडेका चिजहरू पनि तपाईँ हाम्रो भान्सामा आइरहेका छन्। तपाईँ हामीले खानेकुरा खाने तर के अरे चामल पनि के अरे मेसिङ भएर रिपिक भएर फेरि तपाईँहरूको भान्सामा नयाँ चामल बनेर आइरहेका छन्। यिनलाई तत्काल रोक्नुपर्छ। तब सुशासनका कुरा आउँछन्, त्यसपछि हाम्रो स्वास्थ्यका कुरा आउँछन्, हाम्रा बालबालिकाको शिक्षा स्वास्थ्यको कुराहरू, त्यसपछि पो हाम्रा बालबालिकाको शिक्षा स्वास्थ्यलाई हाम्रा बालबालिकाले आफ्नो क्षमता अभिवृद्धि गर्न सक्छन्, कुरा गर्न सक्छन्। अन्तर्राष्ट्रिय बालबालिकाको अगाडि हाम्रा बालबालिका पनि ए विभिन्न किसिमका नवीनतम उदाहरण अथवा चाहिँ प्रयोग गरेर चाहिँ अगाडि बढ्न सक्छन्। नत्र हामी विषादीयुक्त चिजले भरिएको पेटले, विषादीयुक्त चिजले भरिएको दिमागले, विषादीयुक्त चिजले भरिएको उसले कसरी कृषकले एउटा खेतमा काम गर्न सक्छ? कसरी तपाईँ पत्रकारले आफ्ना समाचारहरू स्वस्थ स्पष्ट रूपमा लेख्न सक्नुहुन्छ? कसरी म सामाजिक अभियन्ताले एक किसिमको सामाजिक अभियानमा स्वच्छ रूपमा चाहिँ मैले प्रतिस्पर्धा काम गर्न सक्छु, जनताको सेवा गर्न सक्छु? कसरी राजनीतिक कर्मीहरूले आफ्नो जनताको सेवा अथवा चाहिँ नीति नियम निर्माणका कुराहरू गर्न सक्छन्? त्यो कारणले म मनबाटै भन्न चाहन्छु, यी विषादीयुक्त चिजलाई हामीले मात्र रोक्न मात्र सक्यौँ भने हामीले पशुपतिनाथको शरणमा हामीले जसरी चाहिँ हामी पूजा अर्चना गर्न जान्छौँ, हे पशुपतिनाथ हाम्रो चाहिँ भलो होस् भनेर भन्छौँ। हामी यति गऱ्यौँ भने हामीले पशुपतिनाथको के अरे पाउमा छोएको, आफ्नो शिर गरेको, झुकेर प्रार्थना गरेको महसुस तपाईँलाई पनि हुनेछ, मलाई पनि हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु र आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।